भाइ मेरो छोरा बचाइदिनुहोस् भनेर मैले उहाँको खुट्टा समाति हिँड्दा अब आफ्नो छोरालाई बचाउनु छ, म त्यो नानीतिरको धुन गएँ। एकछिनमा भोलिपल्ट फेरि भन्यो कि तँ लाइफमा आएको भनेर सबैजना मेरो फ्यामिली मेरो आफन्तहरूले सबैले मलाई फोन गर्नु थाल्यो, तँ यसो भनी हिँडेको छस्, खुट्टा समाति हिँडेको छस्।
मृत्युको दोसाँधमा चाहिँ उहाँको छोरा सन्देश राई हुनुहुन्छ।
धरानको उपमहानगरपालिकामा छु। खुकुरी काण्ड यति धेरै सामाजिक सञ्जालमा भाइरल भएछ कि आइन्द्र बेगाका भाइ विष्णु बेगामाथि भएको खुकुरी प्रहार
मेरो छोरालाई चाहिँ हो कि
आउने हो क्या,
उहाँको घरमा चाहिँ तोडफोड भयो क्या।
मेरो चाहिँ छोरालाई हो कि।
एकदम भाइरल भएको छ। उहाँको छोरा सन्देश राईलाई, हजुरको शुभ नाम बिमा राई है, तपाईँको छोरा सन्देश राई।
नमस्कार, धन्यवाद। बिमा राई। हजुर, सन्देश राई
जस्तो अब उपमेयर आइन्द्र बेगाको भाइ होइन, भाइको घरमा तोडफोड भयो भन्ने खालको कुरा समाचार भाइरल भयो, तर कसरी भयो भन्ने कुरा यता कता कसैलाई थाहा छैन।
भाइ। हजुर,
तर वास्तवमा रहस्य चाहिँ के रहेछ भनिदिनुहोस् त।
रहस्य भनेको कुरो चाहिँ पहिला चाहिँ यता आक्रमण गर्नु आउनुभएछ, यता आक्रमण गर्नु आएछ उहाँको भाइहरू होइन, उहाँकै नाम नलिउँ, बिस्नेहरू आएछ, उहाँको केटा त्यताको केटाहरू आएछ होइन।
हजुर
अनि यता आक्रमण गरेपछि चाहिँ यताको केटाहरूले चाहिँ फेरि खेदाउँदै लाँदाखेरि ढुङ्गामुढा गर्दै जाँदाखेरि उहाँको घरसम्म पुगेछ अरे भन्ने त्यो सुनेको मैले पनि प्रत्यक्ष चाहिँ देखेको छुइनँ होइन।
हजुर
म पनि ड्युटीमा थिएँ, म पनि काम गरी खाने मान्छे हो, काम गरी खाने मान्छे, म ड्युटीमा थिएँ। मलाई पनि फोन आएर आउँदाखेरि यो घटना भइसकेको थियो।
हजुर,
भइसकेर चाहिँ मेरो छोरा चाहिँ घोपा क्याम्पमा, सन्देश राई चाहिँ घोपा क्याम्पमा ल्याइ पुऱ्याइसकेको रहेछ। अनि म यो घोपा क्याम्पमा आइपुगेर मेरो छोराको उपचार पाऊँ होइन। मैले यही भने मेरो छोरालाई बचाइदिनुहोस्, छोटकारीमा भन्छु होइन।
ठिक छ। अलिकति मलाई जानकारी दिनुहोस्, जस्तो उपमेयरको छोरा, उपमेयरको भाइ विष्णु बेगा होइन,
हजुर हजुर।
के सम्बन्ध थियो, के चाहिँ उहाँहरूको साथी साथी हो कि अथवा चाहिँ नि के भएर चाहिँ उहाँलाई खुकुरी प्रहार भयो भनिदिनुहोस् त।
उहाँ मेरो त्यो माइला छोरासँग केही खास केही रिसिबी पनि थिएन, केही पनि थिएन। मेरो माइला छोराको केही रिसिबी थिएन उसँग, सन्देशसँग।
सन्देश। हजुर
ठुलोसँग थियो थिएन उनीहरू जान्दछ। यो रिसिबीको मूल जड के हो मलाई पनि थाहा छैन, मैले पनि सोध्नु पाएको छुइनँ, किनकि त्यही दिन झगडा भयो, त्यही दिनदेखि मैले एउटा छोरा हस्पिटलको हस्पिटल होइन आइसियुमा भर्ना भइरहेछ, एउटा छोरालाई त्यतिखेर पक्रेर लगेपछि अनि कसलाई सोध्नु जानु।
हजुर
जतिजना त्यहाँ झगडा गऱ्यो अरे, झगडाको जुन उयो छ तिनीहरू कोही भागेर कता, कोही पक्रियो अरे, अनि कसलाई सोध्नु जाने कि।
हजुर।
त्यही भएर म के को कारणले झगडा भएको हो, के पुरानो रिसिबी थियो कि नयाँ हो कि किन, त्यो चाहिँ मलाई थाहा भएन।
जस्तो विष्णु बेगा सहित उसको समूहले चाहिँ तपाईँको छोरामाथि आक्रमण गरे पश्चात तपाईँको ज्येष्ठ छोराको समूहले गएर विष्णु बेगाको घरमा चाहिँ तोडफोड गरे हो।
गरेको अरे, तर मैले पनि देखिनँ, त्यही भनेको छ। तर फर्स्ट चाहिँ उनीहरू आएको भनेर मसँग यहाँ फोनको रेकर्ड पनि छ होइन। मलाई उहाँबाट उनीहरूकै गाउँको मान्छेले फोन गरेको थियो कि यहाँको केटाहरू यसरी झगडा गर्नु गयो फल्ना गाउँमा भनेर, तपाईँहरूको गाउँमा भनेर मलाई फोन गरेको थियो क्या।
हजुर
त्यही भएर चाहिँ मैले वहीँको केटाहरू फर्स्ट आएको भनेर चाहिँ मैले ग्यारेन्टी बोलेको हो। अब त्यो उहाँ सरले के भन्नुहुन्छ कसो भन्नुहुन्छ, अनि मैले भने पनि विष्णुलाई नै भने कि तँहरू किन आइस फर्स्ट मेरो छोरालाई काट्नुको लागि भन्दाखेरि हामी आएको होइन, तिनीहरूले हाम्रो घरमा ढुङ्गा हान्यो भनेर। तँहरू आइस मेरो घरमा ढुङ्गा हान्नु होइन, तँहरू पहिला गएर काटेपछि तँहरूले गएर खेदाएर चाला र बिला पारेपछि चारैतिर छरिएर कुदेपछि सन्देश लड्दाखेरि कता कता पुग्यो भाग्दाखेरि, अब यतै मात्रै आफ्नै गाउँ मात्रै भाग्नु भन्ने छैन, चारैतिर डरले भाग्दाखेरि तिमीहरूले चारैतिर खेदाइछ अरे, मुखमा मास्क लगाइरहेको थिएछ अरे, तेरो मात्रै अनुहार खुल्ला थियो अरे, अनि तैँले त्यसरी खेदाएर हान्दाखेरि चाहिँ कता कता पुगेपछि चाहिँ पछाडि सन्देशलाई काटेपछि चाहिँ तँ तेरो गाउँतिर खेदाउँदै गएको अरे भनेर मलाई फोन गरेको त तेरो गाउँको मान्छेले फोन गरेको छ, त्यताको मान्छेले फोन गरेको छ मलाई भनेपछि चाहिँ अनि त्यो चुप लाग्यो।
जस्तो विष्णु बेगाको सन्देशसँग पनि मैले बुझेँ अघि, जो पीडित हुनुहुन्छ तपाईँको छोरा है, मैले उहाँसँग बुझ्दाखेरि मेरो विष्णुसँग केही लेनदेन पनि छैन, सम्बन्ध राम्रै थियो, तर उसले मलाई किन काट्यो थाहा छैन भनिरहेछ।
हजुर।
अनि कसलाई चाहिँ काट्न आएको त्यो समूह, कसलाई कुट्न आएको होइन, के रहेछ?
अब त्यो कसलाई सोध्नु जाउँ कि यतिखेर कोही थानामा होइन, कोहीलाई सबैलाई आधी जस्तोलाई पक्रेको छ। अब छोरालाई नै ठुलोलाई सोधौँ के कारणले भने उसलाई पनि पक्रेर लगिसकेको छ अरे, मैले भेटेको पनि छुइनँ है। साँच्चैको त्यो सत्य बोल्नुपर्छ। म बेलुका आएर त्यही मम्मी त्यतिखेरै मम्मी भाइ उयसमा छ भनेर भनेपछि म त्यतिखेरै आएँ होइन। त्यहीँ उभिरहेको थियो, झगडा खुकुरी लिएर सबैजना यसरी फिजाएर काट्नु खेदाको उनीहरू आएर भन्यो। त्यति नै म सोधिराख्नु कता छोरा यता मर्नु आँटो होला, बाँच्ने त बाँचिरहेछ, त्यो भनेको त भोलि गएर छ्यानब्यान होला भने म आएँ।
जस्तो तपाईँको छोराको त झन्डै आन्द्रै निक्लेछ नि त होइन?
आन्द्रा त के लिक्लिराखेको थियो अरे डक्टरले, यहाँबाट लिक्लेपछि चाहिँ यसरी पसाएर चाहिँ सिलाइदिएको खुकुरी नै।
त्यो खुकुरी नै हाने रहेछ। तपाईँले सोध्नुभयो डक्टरलाई? डक्टरलाई पनि सोध्नुभयो?
डक्टरलाई त सोधिनँ कुन चाहिँ डक्टरले उयो गर्यो, एउटा डक्टरले यसरी तान्यो कि मलाई, म छोरालाई अँगालो मारेर रुँदै थिएँ।
हजुर
अनि त्यहाँदेखि डक्टरले मलाई हातमा समातेर तान्यो। अनि तपाईँ को हुनुहुन्छ, तपाईँ हो गार्जेन भनेपछि म उसको मम्मी हो भनेपछि उहाँले मलाई यस्तो भन्नुभयो, तपाईँको छोराको कन्डिसन एकदम गहिरो उयो गम्भीर छ होइन, तपाईँको छोराको आन्द्रा निक्लेको छ, यस्तो यस्तो गर्नुपर्छ भन्ने बित्तिकै मैले नभन्नु न मलाई त्यस्तो आन्द्रा निक्लेको छ भनेर, मेरो छोरा मर्छ होला नभन्नु न भनेर म बाहिर निक्लेर म रुनु थालेको चाहिँ त्यतिखेर हो क्या, आत्तिएको थिएँ म।
हजुर। जस्तो अहिले डक्टर साहबहरूले के भन्दै हुनुहुन्छ?
अहिले डक्टर साहबले, सबै डक्टर साहबले चाहिँ होइन, एउटा डक्टर आउनु भएको थियो, हिजो पनि आउनु भएको थियो। उहाँले भन्नुभयो कि अब सबैलाई त मैले सोधेर हिँड्दिनँ, उहाँले जवाब गर्नुभएको थियो होइन। मैले भनेँ, उहाँले भन्नुभयो त्यही दिन ल्याएको 3 घन्टा पछाडि भोलि यो बिमारीलाई छुट्टी गरिदिनु भनेर भन्यो होइन। भनेपछि अनि मैले सुनेर मैले डक्टर साहब किन छुट्टी गर्नुहुन्छ, मेरो बिमारी एकदम सिकिस्ती नै छ, सिरियसै छ होइन, बोल्नु सक्दैन, एक त राम्ररी खाएको छैन, कोल्टे यता फर्किनु हुँदैन, पिसाब फेर्नु जानु हुँदैन, पाइपबाट दिइरहेको थियो पिसाब, अघि निकालिदियो, अनि त्यस्तो छ किन छुट्टी दिनुहुन्छ भन्दाखेरि उहाँले भन्नुभयो घरबाट ल्याउने लाने गर्नु, यहाँ भनेको फोहोर हुन्छ, दुनियाँ सुतेको ठाउँ झन् के राम्रो हुन्छ उहीँ घरमा भनेर भन्नुभयो कि।
ए जस्तो डिस्चार्ज गरेर लानु राम्रो हुन्छ भन्नुभयो उहाँले। ठिक छ, जस्तो ठिक छ, ठिक छ। तपाईँले विष्णु बेगा पनि यहीँ ल्याएको थिए होइन?
हजुर।
जस्तो उपमेयरसँग पनि कुराकानी गर्नुभयो, के भन्नुभयो उहाँले मेयरसँग?
मैले मेयरको चाहिँ साँच्ची मेयर आउनुभएको थियो, उहाँ आउनुभएको थियो। अनि भाइ मैले मेयर साहब मेरो साहब त भन्दिनँ, अब पहिल्यैदेखि गाउँतिरको भाइ भन्छु होइन, भाइ मेरो छोरा बचाइदिनुहोस् भनेर मैले उहाँको खुट्टा समाती हिँड्दा त्यस्तो नभन्नुहोस्, यहाँ सबैलाई हुन्छ, तपाईँको छोराको लागि मैले सबै कुरो भनिदिएको छु भनेर जानुभयो। त्यहाँदेखि फोन पनि गर्नुभएको छैन, मैले पनि सोधेको छुइनँ होइन, फोन गरिनँ पनि, सोधिनँ पनि। एकैचोटि लाइभमा बोल्नु भएको अनि सबै कुरो लाइभमा सुनेको, अरे लाइभमा यसो भन्दैछ भनेको सुनेको थिएँ होइन। अनि तै पनि अब आफ्नो छोरालाई बचाउनु छ, म त्यो नानीतिरको धुन गएँ। एकछिनमा भोलिपल्ट फेरि भन्यो कि तँ लाइभमा आएको भनेर सबैजना मेरो फ्यामिली मेरो आफन्तहरूले सबैले मलाई फोन गर्नु थाल्यो, तँ यसो भनी हिँडेको छस्, खुट्टा समाती हिँडेको छस् भन्दाखेरि मैले जानी जानी म लाइभमा पनि आएको होइन। अनि मलाई
जस्तो तपाईँको जेठा छोराको नाम के भन्नुभयो?
मेरो जेठा छोराको नाम सञ्जीव राई पक्रिरहेको छ
अहिले प्रहरीले पक्राउ गरेको छ होइन? जस्तो अहिले कतिजनालाई पक्राउ गरिसक्यो प्रहरीले, केही बुझ्नुभयो?
यताको।
टोटल 8 जना हो।
मलाई नि म घरै गएको छुइनँ के, हिजो बेलुका एकपल्ट गएँ कपडा फेर्नुको लागि। मेरो घरमा एउटा दिमाग नभएको छोरा छ, माइन्ड अलिक छैन, भात पकाएर दिने मान्छे पनि छैन मेरो घरमा। मेरो सानो नाति छ, एउटा छोरा पक्रेर लगिरहेछ, एउटा छोरा घाइते भइरहेछ। मै हो एउटा घरमा गार्जेन भनेको होइन, कसलाई कता सम्हाल्नु। बेलुका गएर नाति लिएर आएँ, हस्पिटलमै राखेँ
ठिक छ। यो धरान उपमहानगरपालिका एकदमै सुन्दर छ, सफा छ, सबै कुरा राम्रो भइरहेको थियो। तर एक दुईजना यहाँ टोले गुन्डा, सुकुल गुन्डाको कारणले गर्दाखेरि आज यो धरान अछुतो भएको छ है। यस्ता फटालाई, यस्ता सुकुल गुन्डालाई पक्कै पनि कानुनी दायरामा ल्याउनुपर्छ र कानुनी उपचार गर्नुपर्छ। भोलि के थाहा, आज खुकुरी बोकेर तर्साउँदै हिँड्नेले, काट्दै हिँड्नेले भोलि तपाईँ हामीलाई पनि बाँकी राख्दैनन्। यो चाहिँ ढुक्क हुनुहोस्, यो चाहिँ कन्फर्म हो है। त्यस कारणले गर्दाखेरि सम्बन्धित निकायलाई म ध्यान आकर्षण गराउन चाहन्छु। साथै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, साथै
होइन। मेरो छोरा निको होइन, सबैलाई।
उपमेयर आएन्द्र बेगाज्यूलाई, साथै यहाँका प्रहरी प्रशासन सबैलाई म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। आज एउटा दिदीको छोरालाई काटिएको छ है, यो एकदम निन्दनीय छ। पक्कै पनि सम्बन्धित निकायले एउटा निष्पक्ष छानबिन गरेर जो अपराधीलाई आज आएन्द्र बेगा उपमेयरको भाइ मात्र नभएर, उहाँको छोरा मात्र नभएर जो कोही होस्, यस्ता सुकुल गुन्डाहरूलाई कानुन उपचार गर्नुपर्छ, तह लाउनुपर्छ, यही भन्न चाहन्छौँ। जस्तो अब धेरैजनाले हेरिरहनु भएको छ है, अन्त्यमा केही छ तपाईँको भन्नुपर्ने कुराहरू केही छ?
भन्नुपर्ने भनेको मेरो छोरा निको भएपछि मलाई डिस्चार्ज दियोस्, म होइन उसले गल्ती गरेको छ भने सजाय पाउँछ, होइन भने यतिखेर निकै नभइकन मलाई लैजाओस् लैजाओस् भनेर कसैले पनि त्यस्तो नभनोस्। अनि राजनीति त्यहाँनिर नआओस् कि मैले क्लियरसँगले सफाइसँगले मैले सफाइ पाऊँ होइन।
हजुर
म पीडित मान्छेले भन्न खोजेको मैले यो होइन कि मलाई बोल्नु पनि खासै आउँदैन, म यो यस्तो बोली पनि हिँडेको छुइनँ, त्यही भएर मलाई खास बोल्नु पनि आउँदैन होइन।
हजुर
मैले भन्न खोजेको चाहिँ के भने मेरो छोराको यस्तो परिराखेको बेला कतैबाट त्यो राजनीतिहरू हुन्छ नि त्यो नमिसिएर सिधा पाउनुपर्ने पाऊँ होइन।
हजुर।
कसैको दबाबले लैजा यसलाई डिस्चार्ज they अनि यो राम्रो भइसक्यो यहाँ कुरा मिलाउनु पर्ने छ त्यस्तो पनि नआओस् भन्न खोजेको, यो कसले गरो नहोस् भन्न खोजेको
यस छोराको उपचारमा राजनीतिक चलखेल नहोस् भन्नु।
जस तपाईँको माग भनेको चाहिँ मेरो छोराले उपचार पाउनु पर्यो होइन, जसले घटना घटाएछ उसलाई कानुन उपचार हुनु पर्यो भन्ने तपाईँको माग छ, ठिक छ।
मैले। पाउनु पर्यो अनि मलाई निको हजुर हुनु पर्यो माग्छ।
बाँकी कुराकानी हामी उहाँको छोरा हुनुहुन्छ जो पीडित अहिले हस्पिटलमा हुनुहुन्छ, हामी सम्भव भएसम्म हामी उहाँसँग पनि जानकारी लिन्छौँ है। र बाँकी कुराकानी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ साथै उपमेयर आइन्द्र बेगासँग प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ।
अनि मलाई
यो घटनालाई थाती राखेर अथवा केन्द्रित गरेर कुराकानी गर्छौँ, हामीसँगै रहनु होला।
अनि उहाँको मैले बेइज्जत गर्नु खोजेको होइन, एउटा कुरा चाहिँ उहाँको मैले बेइज्जत गर्नु खोजेको होइन, उहाँलाई गिराउनु पनि खोजेको होइन, होइन
के भन्दै हुनुहुन्थ्यो? अनि ठिक छ, उहाँहरूले एकदम धेरै राम्रो काम गर्नुभएको छ। धरानलाई आज एउटा मिनी हङकङ बनाउनु भएको छ होइन। यो चाहिँ मेयरको कारणले मात्रै होइन, उपमेयर, मेयर, यहाँका सबै स्थानीय धरानवासीहरूले नै बनाएको यो धरान हो।
होइन
तर केही यस्ता टोले गुन्डा, सुकुल गुन्डाले गर्दाखेरि यो धरान अछुतो भएको छ। पक्कै पनि यसलाई चाहिँ सम्बन्धित निकायले ध्यान आकर्षण गर्छ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। र बाँकी कुराकानी हामी मेयर साहब हर्क साम्पाङ साथै उपमेयर आइन्द्र बेगासँग प्रत्यक्ष रूपमा गरेको कुराकानी यहाँहरूमाझ पेश गर्न चाहन्छौँ अबको क्रममा।
होइन, मैले पनि उहाँहरूको होइन बेइज्जत गर्नु पनि खोजेको होइन, न मेयर साहबको न उपमेयर साहबको होइन, मैले कसैलाई पनि नराम्रो भनेको होइन होइन, सिर्फ मेरो छोराको न्याय खोजेको थिएँ।
ठिक छ, ठिक छ, भयो, छोडिदिनु। हजुर, बस्नु त, यति चाहिँ भनिदिनु त, बसेर बसेर भनिदिनु न।
अनि मैले आपसमा म आत्तिएको बेलामा मैले सबैलाई बचाउ बचाउ भन्दाखेरि मलाई को कोले खिचेर कहाँ कहाँ लगाइदियो मलाई त्यो थाहा भएन, तर यस्तो चाहिँ नभन्नु दियोस् होइन, मेरो बेइज्जत गर्नु खोजेको, हामीलाई यस्तो गर्नु खोजेको नभनिदियोस्। मलाई कसै मिडियालाई बोलाएर मैले खिचेको पनि थिइनँ त्यतिखेर, मैले मिडियातिर निक्लिनु खोजेको पनि थिइनँ। मलाई पनि भरसक म त त्यो मिडियातिर आउनु नपरोस् भन्थेँ, किनकि सबै मिडियाहरूमा आउँछ नि मान्छेहरू, के त्यस्तोहरू किन दुनियाँले देखाउने, दुनियाँले त्यो थिएन कि मैले।